साउन्ड डक्ट्रिन यस्तो कुरा हो जहाँ चाहिँ मानिसलाई स्वस्थ बनाउँछ, जसद्वारा मानिस बिरामी हुँदैन। यदि मानिसलाई दशांश देऊ, दसौँ भाग देऊ त तिमीलाई यसको डबल आउँछ, डबल आउँछ, तिम्रो बढ्छ भनेर यो टाइपको शिक्षा दिएको छ। यो टाइपको शिक्षामा तपाईँ रहनु भएको छ भने तपाईँलाई के लाग्छ भनेदेखि यस्तै परमेश्वर चाहनुहुन्छ भन्ने लाग्छ। तर परमेश्वरले आज पैसामा तुलना गरेर कुनै पनि कुरालाई परमेश्वरलाई यसरी चिनाएको छैन। परमेश्वर कसैको पैसा हेर्नु हुँदैन, धन हेर्नु हुँदैन, तर परमेश्वर मन हेर्नुहुन्छ। मान्छेको मन कस्तो छ, इन्टेन्सन कस्तो छ भन्ने कुरामा जोड दिनुहुन्छ। त्यो कारणले पैसाको सरोकार होइन। त्यही भएर हामी भन्दछौँ बारम्बार, जुन व्यवस्थाको जुन ल हो, जुन चाहिँ लेबीहरू पुजारीहरू हुँदाखेरि, जुन मन्दिर हुँदाखेरि दिएको जुन नियम थियो, खाद्यान्नहरू जनावरहरू ल्याइन्थ्यो दसौँ भाग, त्यो आज एज अ एउटा पैसामा जोडेर चाहिँ आज मानिसहरूले ती कुराहरूलाई सिद्धान्त बनाएका छन्। जबकि त्यो समय पनि पैसा थियो, तर पनि परमेश्वर चाहनुहुन्थ्यो त्यो फलफुल खाद्यान्नहरू र ती एनिमल्सहरू। किन त भन्दाखेरि, किनभने त्यहाँ मन्दिर थियो त्यो समय यरूशलेमको, तर यो समय अहिले त्यो टाइपको छैन। किनभने आज कसैले पैसा दिन्छ भने पनि हामी हेर्छौँ विधवाको भेटी, हामी हेर्छौँ त्यहाँ जुन प्रेरितहरूको सेवकाई हुँदाखेरिको त्यहाँ पर्सन्टेजको हिसाबमा बताएकै छैन। त्यही कारणले हामीले 2 कोरिन्थी 9:7 पनि हामीले हेऱ्यौँ भने त्यहाँ पनि के बताएको छ त भन्दाखेरि खुसी मनले दिनेलाई गनगन नगरी दिने सँग परमेश्वर खुसी हुनुहुन्छ भनेको छ। त आज के आज पर्सन्टेजको हिसाबले ती कुरा बताएको छ? छैन। जिसस क्राइस्टले पनि जब दशांशको कुरा गर्नुभएको छ कि तिमीहरू दसौँ भाग त दिन्छौ, तर तिमीहरूले न्यायको, विश्वासको, धार्मिकताको तिमीहरूले यो चाहिँ तिमीहरू बिर्सिन्छौ, तिमीहरू जुन ऊँटलाई चाहिँ निल्छौ, तिमीहरू मच्छरलाई चाहिँ छान्छौ, यो कुरा त्यो भएर बताउनु भएको, तिमीहरूले दुइटै गर्नुपर्ने थियो भनेर भनेको छ। त आज मानिसले दुइटै गर्नुपर्ने थियो भन्दा पनि त्यसलाई उनीहरूले के लिन्छन् त भन्दा यो पनि नछोड्ने त्यो पनि नछोड्ने। तर तपाईँहरू यो किन बुझ्नु हुँदैन कि त्यहाँ चाहिँ जब त्यहाँ लेबी थिए, पुजारीहरू थिए, जब यरूशलेमको मन्दिर थियो, जब त्यहाँ चाहिँ त्यो टाइपको सेक्रिफिकेसनको जुन चाहिँ प्रथा थियो, त्यो लमा त्यो गनिएको थियो, त्यतिखेर जबसम्म मन्दिर थियो, जबसम्म येशू क्रिस्ट क्रुसिफाइड हुनुभएको थिएन, त्यतिखेरसम्मको लागि थियो त। तर अब त छैन नि त। अब त प्रभु येशू जुन हुनुहुन्छ उहाँले त भन्नुभयो कि अब चाहिँ म मानिसभित्र बास बस्छु। परमेश्वरले भन्नुभयो, पुत्र परमेश्वरले भन्नुभयो कि म तिमीहरूलाई एउटा सल्लाहकार पठाउनेछु। आज तपाईँ हामीसँग को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ, पवित्र आत्मा हुनुहुन्छ। त उहाँले लिडिङ गरे अनुसार हो। त आज कुनै व्यवस्थाको, लिखित व्यवस्थाको आधारमा आज हामी एउटा धार्मिकतालाई निभाइरहेका छौँ भनेदेखि त हामी परमेश्वरको सिद्धान्तबाट त छुटेका छौँ, तर के गरेका छौँ? व्यवस्थाको नियममा हामी लागेका छौँ। जबकि नैतिक व्यवस्था छ आज पनि, तर जुन पनि थियो धार्मिक औपचारिक जुन व्यवस्था थियो, जो चाहिँ बाहिरी रूपमा शुद्धता हुने कुरा, जस्तै खतना थियो, जनावर सेक्रिफाइस थियो, जुन चाहिँ त्यहाँ समाजमा पनि त्यो व्यवस्थाहरू हुन्थे, ती कुराहरू सबै प्रभु येशू जब क्रुसमा चढेर it's finished भन्नुभयो, त्यसपछि ती कुराहरू चाहिँ हटेको छ। तर नैतिक व्यवस्था जस्तै प्रेम गर्ने, दया गर्ने, छिमेकीलाई प्रेम गर्ने, बाबुआमाको आदर गर्ने, यो त भित्र उब्जिने कुरा हो र यो नैतिक व्यवस्था कट भएको छैन। तर यसलाई त हामीले मान्नै पर्यो। जब प्रभु येशूले पनि यो आज्ञा दिँदै गर्दा, उहाँको नयाँ व्यवस्था आउँदै गर्दा पनि उहाँले त भन्नुभयो त छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर, ती कुरा त त्यहाँ पुरा भएको छ। परमेश्वरलाई आफ्नो सारा हृदय, सारा प्राण, सारा समझ, सारा शक्तिले प्रेम गर्ने कुरा दुईटा आज्ञामा त पुरा भएको छ त। ती कुरा मतलब नैतिक व्यवस्थाको कुरा त फेरि थपिएर आएको छ त। पहिला तिमीले व्यभिचार गर्दाखेरि तिमी व्यभिचारमा पक्रिँदा तिमी व्यभिचारी ठहरिन्थ्यौ, तर अब त त्यो होइन। तिमीले मनमा सङ्कल्प गर्दा पनि र त्यो कुरालाई बारम्बार आउन दिएर त्यसलाई इन्कार नगर्नु पनि व्यभिचार गरेको छौ, पाप गरेको छौ भन्दछ।
त्यो कारणले आज हामीलाई यसरी सिकाएको छ भने हामीले यसलाई बुझ्न एकदम जरुरी छ।